Welcome back to my new आजको एपिसोड, न्यू ब्लगमा स्वागत गर्न चाहन्छु। म अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, न्यू लुक्सको साथमा उपस्थिति भइसकेको छु। मैले हिजो नै बेलुकातिर चाहिँ कपाल काटेको थिएँ। किन काट्यो भन्नुहुन्छ भने अब कति होइन, सबले जिस्काउनु थाल्यो क्या, अब अङ्कल अङ्कल गाइज क्या। म चिया खानु आँटेको आएको छु, चिया साथमा छ। अनि म गाइज आजको चाहिँ भ्लगमा यही बताउनु गइरहेको छु कि किन मैले कपाल काटेँ भन्ने बारेमा है। आज चाहिँ मैले किन कपाल काटेँ भन्ने बारेमा खुलासदार अथवा खुलेर बोल्न गइरहेको छु होइन, अनि जानकारी पनि दिन गइरहेको छु। किनभने मलाई रहर थियो गाइज एकदम होइन, कपालहरू पाल्नुमा, दारी जुका पाल्नुमा, हल्का हल्का आफूलाई चाहिँ मेच्योर देखाउन अथवा मेच्योर हुनुमा चाहिँ एकदम रहर थियो। तर यो मेरो रहर चाहिँ धेरै बेर चाहिँ टिकेन, किनभने मर्की लागिरहेको छ आज। सो मर्कीले गर्दाखेरि बोल्न एकदम गाह्रो भयो। अनि यो चाहिँ हाम्रो मैले मुखमा लगाएको चाहिँ यो चाहिँ हर्रो हो गाइज। हर्रोले चाहिँ हल्का घाँटीहरू दुखेको होइन, कफहरू चाहिँ सफा गर्छ क्या, कफहरू सफा गर्छ, घाँटी दुखेको अथवा निमोनिया भएकोलाई पनि ठिक पार्छ। त्यही भएर चाहिँ मैले खाँदैछु। अनि चिया खानु आएको थिएँ। अहिले यतिखेर लगभग 10 बजिसक्यो, म ढिलो उठेँ आज, अनि त्यही भएर यस्तै भयो। मेरो सुरुवात चाहिँ चियादेखि नै हुन्छ, बिहान भयो। हल्का लुक्स पनि चेन्ज भयो आज मेरो। लुक्स चेन्ज भएको कारणले गर्दा, कारण चाहिँ के भयो भने मैले कपाल काट्नुपर्ने कारण चाहिँ अब अचेल चाहिँ जिस्काउनु थाल्यो क्या केटीहरूले, अङ्कल आन्टी ए अङ्कल भनेर जिस्काउनु थाल्यो क्या। केटाकेटीहरूले पनि अङ्कल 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 दिनु थाल्यो यो दारीले गर्दा गाइज। अनि जुका पनि हल्का राखेको थियो, कपाल हल्का। अनि कपाल हेर्छ मान्छेहरूले, बोलाउनु छोड्यो। सधैँ चाहिँ पुरा ह्यान्डसी भन्थ्यो, त्यहाँ बोलाउँथ्यो। कपाल पाल्नु थालेदेखि त बोलाउनै छोड्यो मान्छेहरूले। अनि उनीहरूको नजरमा चाहिँ के भयो होला जस्तो लाग्यो, यसो के सोच्थ्यो होला जस्तो लाग्यो आफूलाई। अनि सायद उनीहरूले चाहिँ नराम्रो सोच्यो होला, बुढो भयो लुक्स पनि यस्तो दारी जुका, अनि त्यो सायद मान्छेहरूले सोच्थ्यो होला त्यस्तो। अनि केटाकेटीहरूसँग पनि अङ्कल अङ्कल भनेर चिडेर आउनु थाल्यो क्या, एकदम फ्रस्ट्रेसन, मतलब पुरा फ्रस्ट्रेसन हुन आँटिसकेको थियो पुरा होइन, जिस्काएर जिस्काएर फ्रस्ट्रेसन हुँदै थियो गाइज। अनि त्यो फ्रस्ट्रेसन भएको कारणले गर्दाखेरि चाहिँ मैले आफूलाई धेरै सम्हालेँ अथवा आफूलाई चाहिँ धेरै नै भनेँ, आफूलाई सुझाव दिएँ, सल्लाह दिएँ, किनभने that is no, यो चाहिँ हुन सक्दैन। अनि सब आफूले चारतिर सब कुराहरू सोचेपछि चाहिँ अन्तिममा गएर चाहिँ मैले कपाल काट्ने निर्णय गरेँ। अनि अब कति यो फ्रस्ट्रेसनहरू सहनुहरूको भनाइहरू अनि अर्को त्यो झिझरापनहरू कति सहनु भनेर चाहिँ मैले फाइनल कपाल काटेँ। अनि न्यू लुक्समा चाहिँ अब खतरा ह्यान्सी भएर चाहिँ त्यो अङ्कल भन्दै गरेको केटीहरूलाई पनि हेलो बेबी भन्ने खालको बनाउने सोचमा चाहिँ अब म लागिरहेको छु है त। अनि यही हो मेरो कारण चाहिँ मैले कपाल काट्नु गाइज। त्यही हो आजको भ्लग यति नै, आज खासै कन्टेन्ट छैन, आज यही हो जो एक बक्लो बक्चोदी गरिरहेको छु। ल आज सब्सक्राइब गर्नु है त, सबैले मनपर्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु अनि सेयर गर्नु नभुल्नु होला। छिटोभन्दा छिटो तपाईँले चाहिँ मेरो मोनिटाइज भएर अगाडि बढेको हेर्नु चाहनुहुन्छ भने गाइज मलाई छिटोभन्दा छिटो सबले सब्सक्राइब गर्नु है त। 1K subscriber पुऱ्याएर अनि भनौँ न मोनिटाइज गर्ने वातावरण बनाइदिनु होला भन्न चाहन्छु। ओके, आजको लागि यति नै राख्न चाहन्छु। Okay, bye, see you.